नमस्कार। ओपी ट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 43औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी जापानमा विद्युतीय समाचार माध्यमको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। दोस्रो विश्वयुद्धले तहसनहस भएर त्यसपछि प्रगतिको चरणमा लम्केको जापान आज विश्वकै विकसित, समृद्ध र भौतिक निर्माणको लागि ख्याति कमाएको राष्ट्रको रूपमा परिचित छ। दोस्रो विश्वयुद्धको अन्त्यसम्म जापानी प्रेस सरकारको कठोर नियन्त्रण तथा दबावमा रहेको थियो। खास गरी सैनिक तानाशाही व्यवस्थाको दबावका कारणले गर्दा प्रकाशन पूर्व नियन्त्रण मात्र होइन, त्यहाँका अखबारले सरकारी प्रचार साधनको रूपमा काम गर्नु पर्दथ्यो। तर दोस्रो विश्वयुद्धको पीडादायी अनुभवले जापानी समाजमा विशेष गरी प्रेसले अभिव्यक्ति स्वतन्त्रता तथा वाक स्वतन्त्रताको मूल्य र महत्त्वप्रति जागरुक बनायो। साथै पश्चिमी उदारवादी सभ्यता र संस्कृतिको प्रभावमा परिसकेको कारणले पनि जापानी समाजमा प्रेस स्वतन्त्रताको मान्यतालाई प्रोत्साहन दिन थालिएको थियो। व्यक्तित्वको विकास, सत्यताको पहिचान, स्वनियन्त्रण र स्थिरता तथा परिवर्तनका लागि सामाजिक आवश्यकताहरूको संयोजन र सञ्चारका लागि अभिव्यक्ति वा वाक स्वतन्त्रताको औचित्य पुष्टि हुँदैछ भन्ने महसुस गरी जापानी समाजमा प्रेसप्रतिको सरकारी नीतिमा दोस्रो विश्वयुद्धपछि परिवर्तन देखा पर्यो। यसरी जापानी प्रेसमा अभिव्यक्ति तथा वाक स्वतन्त्रताको संयोजन हुन थाल्यो। यस क्रममा सन् 1947 मई 3 तारिकमा पुरानो संविधान खारेज गरी नयाँ संविधान लागू भयो। यस संविधानको धारा 21 ले प्रेस लगायत सबै नागरिकलाई प्रष्ट रूपमा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति दिएको छ। प्रकाशन पूर्व नियन्त्रण खारेज गरेको छ। कुनै पनि सञ्चार माध्यमको गोपनीयताको उल्लङ्घन गर्न मनाही गरेको छ। यस संविधानले प्रेस स्वतन्त्रताको कुनै सीमा तोकेको छैन, तर सार्वजनिक हितका लागि भनेर आवश्यक मनासिब प्रतिबन्ध लगाएमा सो प्रेस स्वतन्त्रतामा कानुन सम्मत प्रतिबन्ध लगाएको मानिनेछ भनेर सर्वोच्च अदालतले आदेश दिएको छ। यसरी हेर्दा जापानको संविधानले जापानी प्रेसलाई अभिव्यक्ति तथा वाक स्वतन्त्रताको पूर्ण प्रत्याभूति गरेको छ। तर जापानको प्रेसले पनि प्रेसका सम्बन्धमा लागू हुने कतिपय सामान्य ऐन कानुनहरूमध्ये गाली बेइज्जती, निजी गोप्यता, अश्लीलता, सरकारी लिखतको गोप्यता तथा समाचार सङ्कलन गर्ने स्वतन्त्रताका बारेमा ऐन कानुनको पालना गर्नुपर्ने रहेको छ। श्रोताहरू, आजको बसाइमा हामीले जापानमा विद्युतीय समाचार माध्यमको बारेमा चर्चा गर्यौँ। आगामी बसाइमा पनि आम सञ्चार तथा पत्रकारितासँग सम्बन्धित विषयका बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।